पोर्चुगलमा नेपालीहरूको बिजोग। पोर्चुगलमा नेपालीहरू भुइँमा सुत्छन्, भुइँमा मात्र होइन रोडमै सुत्छन्, बाटोमै सुतिरहेका हुन्छन्। र यो मैले भनेको होइन, एउटा न्युजमा पढायो। र हो, नेपालीहरू सुत्छन् होइन, सुताउँछन्। यहाँको एजेन्सीहरूले सुताउँछन्, विशेष गरी एग्रिकल्चर सेक्टरको एजेन्सीहरूले मजाले सुताउँछन्। जाडो महिना पुरै सुताउँछन्। एग्रिकल्चर सेक्टरमा चाहिँ कस्तो हुन्छ भने केही सिप हुँदैन आफूसँग। अब हामी नेपालीहरू युरोप भन्ने बित्तिकै केही सिप नसिकिकन ओहो युरोप छिर्न पाइयो भनेर आइन्छ, जानेको केही हुँदैन, सहरमा काम पाइँदैन। र जाने अप्सन भनेको के हो, भ्याकेन्सीहरू पनि एकदम मजाले आइरहेको हुन्छ एग्रिकल्चर सेक्टरमा है। स्याउ टिप्न, सुन्तला टिप्न, ल यति डलर यति युरो, छिटो भोलिदेखि काम सुरु भनेर विज्ञापन त्यसरी फेसबुकमा आइरहेको हुन्छ। र देख्ने बित्तिकै कल गरेर ल आऊ गइदियो। त्यहाँ गयो, एक महिना काम चल्छ, एक महिना मजाले काम चल्छ। त्यहाँ गएपछि एक महिना मजाले काम चलेपछि एक महिना गऱ्यो, अर्को महिनादेखि स्याउ टिपिसक्यो, त्यसपछि सिद्धियो, सुताइदिन्छ। अब तिमी 15 दिन जति बस, 10 दिन जति बस, 2 दिन जति बस भन्छ, सुताइदिन्छ मजाले। सुताउँदा सुताउँदा फेरि अर्को पालि आउँछ, सुन्तला टिप्ने पालि आउँछ, फेरि सुन्तला टिप्यो, फेरि सुन्तला सिद्धे, फेरि सुताइदियो, फेरि फर्सी टिप्यो, फर्सी टिपिसक्यो, फेरि सुताइदियो, त्यस्तो हुन्छ। सो गाइस, एग्रिकल्चर सेक्टरमा अलिक बुझेर जानुपर्छ, नाम चलेको कम्पनीहरू, सो खाली बस्न नपरोस्। जस्तै जानेको बुझेको चिनेको आफ्नो साथीहरूले अथवा आफ्नो सिनियर पर्सनहरूले, दाजुहरूले, को कोले आफ्नो चिनेको पर्सनले रिकमेन्ड गरेको ठाउँमा मात्रै जानु होला, नत्र सुताइदिन्छन्। सो नेपालीहरू रोडमै सुतेको कुरा गर्नु पर्दाखेरि चाहिँ मैले अहिलेसम्म देखाएको छुइनँ र म यहाँ आएको धेरै पनि भएको छैन, म पोल्यान्डमा थिएँ होइन। र मैले चाहिँ यहाँ आफ्नो चिनेको दाईहरू, सिनियर पर्सनहरू हुन्छ नि, पिआर होल्डरहरू, पासपोर्ट होल्डरहरू, दाईहरू दिदीहरूलाई गएर यो विषयमा कुरा गर्दाखेरि चाहिँ उहाँले चाहिँ अहिलेसम्म चाहिँ यसरी बिजोग भएर रोडमा सुतेको चाहिँ देखाएको छैन भनेर भन्नुभएको छ। र त्यो न्युज चाहिँ कहाँबाट निस्क्यो, maybe I don't know, maybe viral हुनु थियो होला, अथवा मैले सुन्नमा आएछ कता कता, त्यही एउटा हाम्रो यहाँको संस्थाले चाहिँ त्यस्तो भनेर बयान दिएको थियो अरे, सो त्यही आधारमा लेखेको हो भनेर सुन्नमा आएछ। मेबी कतिको ट्रुथ हुन्छ, I don't know होइन। बट त्यस्तो अवस्थामा कुनै पनि नेपालीहरू नआओस् र यदि तपाईँहरू युरोप आउँदै हुनुहुन्छ भने कृपया एकदम राम्रो राम्रो सिपमूलक तालिम लिएर आउनुहोला। जस्तै कस्तो कस्तो सिप भनेर म अर्को भिडियोमा तपाईँलाई पक्कै पनि भन्नेछु होइन। Stay tune. So यो इन्फर्मेसन तपाईँलाई कस्तो लाग्यो कृपया मन पऱ्यो भने लाइक गर्नुहोला र नेक्स्ट भिडियो मैले स्किलको बारेमा बनाएको छु र कस्तो स्किल सिकेर आउनुभयो भने चाहिँ तपाईँ सजिलोसँग युरोपमा, पोल्यान्डमा, पोर्चुगलमा सर्भाइभ हुन सजिलो हुन्छ र जब पाउन सजिलो हुन्छ, त्यो विषयमा मैले बनाएको छु। सो इन्फर्मेसन र नोटिफिकेसन पाउनको लागि कृपया सब्सक्राइब गर्न नबिर्सिनु होला। यही भन्दै टाटा, बाई बाई, जय नेपाल।